PNP Media for unlimited entertainment and news.
राजधानीमा एक विशेष कार्यक्रम आयोजना गरी गायिका मंजु लामाको पहिलो एल्बम सेर्गेमको विमोचन गरिएको छ। सञ्चारकर्मी नरेश भट्टराईले सञ्चालन गरेको उक्त कार्यक्रममा शिलाबहादुर मोक्तान र कुन्ती मोक्तानको प्रमुख आतिथ्य रहेको थियो भने गायिका मंजु लामाको साथै विशेष अतिथिको रूपमा नेपाल तामाङ खेलकुद सङ्घको अध्यक्ष मोहन गोले, तामाङ घेलु सङ्घको महासचिव बाबु घिसिङ, मिस तामाङको आयोजक तथा कलाकार रञ्जिता लामा, चलचित्र निर्देशक गीतकार सिनियर जर्नालिस्ट डब्बु छेत्री, त्यसैगरी अतिथिको रूपमा निर्णय श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विशेष व्यक्तिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। गायिका मंजु लामाले आफ्नो भनाई यसरी राखेकी थिइन्।
मेरो फ्यामिलीले, मेरो बाबा आमा उहाँहरूले मलाई यतिसम्म नगरिदिनु भएको भए म यो स्थानमा हुँदैन थिएँ। त्यही भएर म अहिले नै thank you so much भन्न चाहन्छु। मेरो हरेक पाइलामा उहाँहरूले धेरै साथ दिनुभएको छ, किनकि मेरो आपाले एकदम मलाई दुःख गरेर पढाउनु भएको हो, मलाई यो स्थानमा ल्याउनु भएको हो मेरो आपा र आमाले। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु। अनि मलाई चाहिँ अर्को जन्म पनि उहाँहरूकै छोरा छोरी भएर जन्मिन पाऊँ भनेर म भगवान्सँग चाहिँ विस गर्छु रे कि। अनि त्यसपछि मेरो बहिनीले चाहिँ मलाई एकदम हेल्प गरेको छ, जस्तो कि फाइनेन्सियली होस्, इमोसनली, जेमा पनि मेरो बहिनीले चाहिँ मलाई एकदम हेल्प गरेको छ, विष्णु माया लामा। अनि त्यसपछि मेरो दिदी समिराना थापा भर्खर आइदिनु भएको छ। दिदी ढिलै भए पनि तपाईँ काम विशेषलाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि। किनभनेदेखि तपाईँले मेरो हरेक पाइलामा साथ दिनुभएको छ। मलाई हजुरको अब हाम्रो जुनै पनि अफिसको प्रोग्रामहरू जहाँ पनि हुँदा हजुरले मलाई गाउनुपर्छ मंजु भनेर उहाँले जहिले पनि अगाडि सार्नुहुन्थ्यो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को नाम चाहिँ विश्व दाई। विश्व दाई, तपाईँले नहुनु भएको भए मैले यति राम्रो शब्द सङ्गीत पाउँदैन थियो। हजुरले मलाई यति हेल्प गर्नुभएको छ कि अब स्टुडियोमा पनि अब जस मेरो अब रेकर्ड हुँदा म नर्भस हुन्थेँ, अनि दाइले चाहिँ हौसला दिनुहुन्थ्यो। अनि त्यो क्षण म कहिले बिर्सिन्न। मलाई यहाँसम्म ल्याउनुको लागि विश्व दाईको ठुलो हात छ। अनि त्यसपछि नाम चाहिँ सुसन मामा। मामा thank you so much लासो। किनभनेदेखि मामा र सुसन मामा र विश्व दाईको बराबर हात छ। छोरीको कर्म गीत गाउँदाखेरि चाहिँ मलाई अझै याद छ, यो गीत चाहिँ अलिकति हाई नोटमा छ है, त्यही भएर चाहिँ अनि मैले गाउन सक्दिनँ मामा भन्दा होइन भान्जी गाउनुपर्छ गाउनुपर्छ, सक्छ सक्छ भन्नु भनेर एकदम हौसला दिनुहुन्थ्यो। अर्को नाम चाहिँ सूर्य लामाजी हुनुहुन्छ। फर्स्टली भन्नुपर्दा चाहिँ उहाँले गरेर चाहिँ आज एल्बम लन्च भएको छ। फर्स्ट नेम is निर्णय दाई। दाई thank you so much, हजुरले यति हेल्प गर्नुभएको छ कि म जिन्दगीभर हजुरको गुण बिर्सिन्न। किनभनेदेखि म यहाँसम्म आइपुग्नु पनि हजुरको हात छ। यो एल्बम आज लन्च भयो, त्यही तपाईँकै हात ठुलो हो। किनभनेदेखि चाहिँ अब हामीहरू भेट्दाखेरि दाइ खाना पनि नखाइकन मेरो लागि त्यति दुःख गर्नुहुन्थ्यो। अनि दाइ हजुर खाना खानुभएको छैन भन्नुहुन्थ्यो। भोक भोकै मलाई एकदम हेल्प गर्नुभयो, एकदम दुःख गर्नुभयो। दाइ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, thank you so much. तपाईँहरू दाइ दिदी, कुन्ती दिदी, दाइ अनि हजुरहरू आउनुभयो, त्यसको लागि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन्ती दिदी, दिदी आज म एकदम खुसी छु, हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि म नि हुर्केको बढेको दिदीकै गीत सुनेर, किनभनेदेखि अब बच्चादेखि नै हामी स्कुलमा पनि उहाँकै गीत गाउँथेँ, उहाँकै गीत गाएर डान्स गर्ने, गीत गाउने गर्थेँ स्कुलमा, कलेजमा पनि उहाँकै गीत। अब जे पनि म उहाँको चाहिँ एकदम बिग फ्यान हो कि। तर दिदी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ यहाँ आउनुभयो, आभार एकदम व्यक्त गर्न चाहन्छु। अनि दाइ दिदी thank you so much, त्यही भन्नको लागि thank you so much. मेरो यो फर्स्ट एल्बम हो, त्यही भएर thank you so much. के के कमी कमजोरी छ भने प्लिज मलाई कमेन्ट गरिदिनु, लाइक गरिदिनु। अब त्यस छोरीको घरमा चाहिँ अहिले युट्युबमा हेर्न सक्नुहुन्छ है, यसमा चाहिँ के कमी कमजोरी छ मलाई बताइदिनुहोस्।
त्यसैगरी कार्यक्रममा उपस्थित प्रमुख अतिथि गायिका कुन्ती मोक्तानले सेर्गेम एल्बमलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
मलाई विशेष आज एकदमै खुसी लागिरहेको छ, गर्व लागिरहेको छ हाम्रो मन्जु लामा बहिनीको क्यासेट विमोचनको कार्यक्रममा हामीलाई यसरी अवसर दिनुभयो। नरेश भाइ, तपाईँले धेरैचोटि फोन गर्नुभयो, त्यस्तै मन्जु बहिनीले पनि धेरैचोटि नै फोन गरेर दिदी आइदिनुहोस् भन्नुभयो। यो हाम्रो लागि चाहिँ साँच्चै नै धेरै नै खुसीको कुरा र गर्व पनि मैले महसुस गरिरहेको छु। र मैले क्यासेटको बारेमा सायद धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। यसका गीतकार सङ्गीतकारहरूबाट नै थाहा हुन्छ कि यो क्यासेट एकदमै उत्कृष्ट छ भनेर। मलाई असाध्यै मनपर्ने हाम्रो भाइ सुशान्त भाइ, त्यस्तै हाम्रो विश्व भाइ हुनुहुन्छ र उहाँले दिनुभएको यो क्रिएसन अवश्य पनि एकदमै उत्कृष्ट छ, यो मैले भनिराख्नु पर्दैन। मन्जु बहिनीले गीत गाएको दुईवटा गीतबाट पनि थाहा हुन्छ कि यो बहिनीले भन्नुहुँदै थियो तपाईँको जस्तो रहेछ भनेर। तपाईँले आफै भन्नुभयो कि तपाईँको सानैदेखि मैले गीत तपाईँको सुनेको थिएँ भनेर भन्नुभयो। मलाई तपाईँको गीत प्रस्तुत गर्दै गर्दा बहिनीले त्यही भन्नुभएको थियो, तपाईँको जस्तो रहेछ है भनेर मलाई खुसी लाग्यो। कमसेकम हाम्रो छेउसम्म आउने प्रयास तपाईँले गरिराख्नु भएको छ। अझै हामीभन्दा धेरै अगाडि जानुहुन्छ, किनभने मैले अघि मात्रै भने हामी आउँदाखेरि कि चाहिँ एउटा बल्ल बल्ल टेलिभिजन आएको थियो, रेडियो नेपाल ताकेर बल्ल बल्ल यहाँसम्म आइपुगेको। अब अहिले यहाँसम्म आइपुग्दा तपाईँहरूलाई त यति सजिलो छ। अब अहिले दुईवटा गीत हामी यहाँ तपाईँले यहाँ हामीले यहाँ जसरी विमोचन गर्छौँ, अहिले टिभीमा यहाँ हेर्छौँ होइन, त्यो चाहिँ वर्ल्ड वाइड भएर जान्छ। त्यस कारणले गर्दाखेरि एकैछिनमा हामी अगाडि बढ्न चाहिँ सक्छौँ अब चाहिँ। र मलाई लाग्छ तपाईँको मेहनत देख्दाखेरि एकदमै सिन्सियर लाग्यो मलाई। मैले उहाँलाई भने कि मलाई मेरो ठुलो छोरी जस्तै लाग्यो, शीतल जस्तै लाग्यो भने मैले, किनभने शीतल पनि साह्रै डिटेल जाने मान्छे हो। उसले भर्खरै मात्रै स्टाफ कलेजबाट चाहिँ डिपुटी डाइरेक्टरको उसले पनि जाँच पास गर्यो र यति मेहनती छ ऊ र एकदमै डिटेल जान्छ। तपाईँको नेचर त्यस्तै लाग्यो मलाई। हुन त मेरो छोरी एकदमै राम्रो छ भनेर मैले प्रशंसा गरेँ होइन, तपाईँ कतिपय नेचर मिल्दो रहेछ, ऊ पनि डिटेल जाने हो। तपाईँले घरको परिवारदेखि लिएर अघिदेखि नै मलाई सपोर्ट गर्ने मान्छेदेखि लिएर एक एकजना छिनछिनमै सम्झिँदै तपाईँले यहाँसम्म म यहाँ आइपुगेको भन्ने कुरा राख्नुभयो। सायद यो सबैले राख्छ भन्ने मलाई लाग्दैन। यो कतिजना हामी कस्तो छौँ, हामी हेर्दै गर्छौँ, बाटो बिर्सिँदै जान्छौँ भन्ने खालको पनि छ। तर तपाईँले त्यो सबै समेटेर अगाडि बढेको देख्दाखेरि मलाई लाग्छ तपाईँ धेरै अगाडि जान सक्नुहुन्छ र सङ्गीतप्रति तपाईँको रुचि भएको सुनेर पनि धेरै खुसी लाग्यो, किनभने म पनि त्यही क्षेत्रमा छु। र यो एल्बम मलाई लाग्छ नाम नै काफी छ। मैले आउने साथ मैले पनि मिस गरेँ, कति राम्रो नाम रहेछ यो, मैले किन मेरो नाम मैले सोचिनँ भने जस्तो लाग्यो मलाई सेर्गेम नाम है। र यो एल्बमभित्र चाहिँ यसरी थाहा हुन्छ कि यो भित्र चाहिँ नि हाम्रो कल्चरको गीतहरू छ, सङ्गीतहरू छ। त्यस कारणले पनि तपाईँलाई हामी नेपालीहरूलाई मनपर्ने गीत सङ्गीत यसमा भएकोले गर्दाखेरि कस्तो लाग्छ भने यो गीत मन्जु लामाको होइन, यो हाम्रो हो भनेर सबैले सुनिदिन्छ। त्यसैले पनि तपाईँलाई धेरै अगाडि जान सक्ने तपाईँको सम्भावनाहरू धेरै नै छ। मेरो तर्फबाट धेरै धेरै शुभकामना, अझै राम्रो हुनुहोस् र अझै प्रगति गर्नुहोस्, आफ्नो परिवारको नाम राख्नुहोस्, आफ्नो नाम राख्नुहोस् र आफ्नो देशको नाम राख्नुहोस् भन्ने शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ टुक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद नरेश भाइ।
त्यसैगरी कार्यक्रममा उपस्थित विशेष अतिथि तामाङ घेलु सङ्घको महासचिव बाबु घिसिङले आफ्नो भनाइ यसरी राखेका थिए।
बहिनी मन्जु लामा जो कलाको अत्यन्तै धनी हुनुहुँदो रहेछ, भर्खरै उहाँको गायन सुनिसकेपछि अनुभूति भयो, यस अगाडि सुन्न पाएको थिएन। कोही कोही मान्छेहरू पैसा धेरै भयो, अब यो पैसा के गर्ने, अलिअलि कला क्षेत्रमा पनि लगाउँ भन्ने हिसाबले पनि गीत गाएर हिँडेको हामीले देखेका छौँ। कोही मान्छेहरू रहरले पनि गीत गाएर हिँडेको हामीले पाएका छौँ। तर मन्जु बहिनीको जो आवाजमा एउटा दम छ, साँच्चै ईश्वरीय then रहेछ भन्ने मैले महसुस गरेका छु। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। यो उहाँको प्रगतिको पाइलाहरूमा, यो साङ्गीतिक दुनियाँको यात्रामा मेरो तर्फबाट, हाम्रो तर्फबाट हुने सहयोग उहाँलाई भइरहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो यत्रो आदरणीय दाई शिलाबहादुर मोक्तान, दिदी कुन्ती मोक्तान, उहाँहरू जस्तो साङ्गीतिक दुनियाँका सशक्त धरोहरहरू बसिरहनुहुने मञ्चमा सँगै बस्दा कता कता अप्ठ्यारो फिलिङ भइराखेको छ। म अघि पनि तपाईँहरूले हेर्नुभयो होला, यहाँ बस्दा कस्तो कस्तो गरी अप्ठ्यारो अप्ठ्यारो असजिलो जस्तो गरी बसिरहेको थिएँ, किनकि म यो मञ्चको जुन आज गरिमामय मञ्च छ, यो मञ्चको म उपयुक्त यो विशेष आतिथ्यता ग्रहण गर्न लायक पर्सन होइन। म यहाँ उतापट्टि बसेर ताली पड्काउनको लागि लायक मान्छे हुँ। त्यो भएर अलिक अप्ठ्यारो अप्ठ्यारो लागेर म बसिराखेको छु। तर पनि यो सङ्गीत कलाबाट कोही मान्छे टाढा हुन सक्दैन रहेछ। अब तामाङलाई कला सङ्गीतमा अब धेरै सिकाइरहनु पर्दैन। नाच्ने गाउने सवालमा तामाङहरू फर्स्ट भइसक्यो, तर एउटै कुरामा हामीले पास मार्क पनि ल्याउन सकेनौँ क्या। म धेरै ठाउँमा भन्ने गरेको यही छ, हामीले त्यो पास मार्क केमा ल्याउन सकेनौँ भन्दा राजनीतिमा पास मार्क ल्याउन सकेनौँ, त्यही परको सिंहदरबारलाई जित्न सकेनौँ, जसको परिणाम आज हाम्रो हरेक साङ्गीतिक जीवनमा होस्, चाहे आर्थिक, चाहे शैक्षिक, सामाजिक, हरेक जीवनलाई प्रभावित बनाइरहेछ। राजनीति भनेको सत्ता हो। त्यो सत्ताले प्रायोरिटी नदिँदाखेरि आज मन्जु बहिनी जस्तो प्रतिभाहरू आफ्नै प्रयासबाट गाउँबाट यो नेपाली चुलोसम्म आइपुग्न सफल हुनुभयो। यसमा कसैले कुनै राज्यले सहयोग गरेको छ जस्तो मलाई लाग्दैन। आज धेरै मन्जु बहिनी जस्तो कला प्रतिभा गाउँको डाँडा पाखामा तपाईँको गीत गाएर त्यता त्यतै आफ्नो प्रतिभालाई ती खुम्च्याएर राखिरहेको अवस्था हामीले देखिरहेछौँ। धेरै कला प्रतिभा पँधेरी मझेरीमा अल्झिरहेछ। त्यस कारणले गर्दा म कलाकार साथीहरूलाई म के आग्रह गर्छु भने हामीले राजनीति पनि बुझौँ है। राजनीति हो हाम्रो हरेक जीवनमा प्रभावित पार्ने तत्त्व। त्यसो भएको कारणले यसलाई बुझेर हामीले अगाडि बढौँ। म यही कुरा अनुरोध गर्दै बहिनी मन्जु लामाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। फेरि पनि हाम्रो राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङको तर्फबाट उहाँको प्रतिभालाई कुन ढङ्गले सहयोग गर्नुपर्छ, हिजो मात्रै बहिनी आएर हामीलाई निमन्त्रणा दिनुभयो र हामी यहाँसम्म आयौँ। अब तपाईँ र म बिचको, हामी बिचको सम्बन्ध अब नजिकियो बहिनी, यसरी बुझ्नुहोस्। म आग्रह गर्न चाहन्छु उहाँको कलापनसँग जुन गायकीपन छ त्योसँग मेरो तुलना गर्नु त मिल्दैन, तर एउटा अघि नरेश भाइले जुन उद्घोषण गर्ने क्रममा पनि भन्नुभयो तपाईँले के के गर्नुभयो भनेर भन्नुहुँदाखेरि उहाँले म सोसियल वर्कर पनि हो भनेर भन्नुभयो। त्यो चाहिँ फेरि मसँग मिल्दो रहेछ। उहाँ र मेरो इन्ट्रेस्ट त्यो मिल्यो। एकचोटि भनेको थिएँ यो प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो केमिस्ट्री मिल्छ भन्थ्यो, यो केमिस्ट्री उहाँ र मेरो मिल्यो। अब यो मिलनबाट हामीले केही समाजको लागि केही गर्नु छ, अगाडि बढौँ, यही कुरा म अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे धन्यवाद। फर्फरी।